हेलो, नमस्ते, welcome to my vlog. म प्रेरणाको मम्मी आज फेरि न्यू भ्लगको सुरुवात गर्दैछु गाइस। अब हामी यहाँ अब बिहानको कति बजेको नि, 9:30 भयो होला, 10 बज्न लाग्यो। खानासाना कामसाम सब भ्याएर अब यहाँ लुडो खेल्न लागेको। हेर्नुहोस् गाइस, यी बहिनीहरू, छोरा, नाति यी सबै यहीँ छ।
जो जो बिहान हुनुहुन्छ आन्टीको च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला प्लिज। यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। आन्टी हजुरको पालि चल्नु।
ल कता हो? ल हेर्नुहोस् है गाइस, ठ्याक्कै छलेर आउँछु मैले। देख्नुभयो?
उडो उडो चल्नु चल्नु
बटन थिच्न त्यो घुमाउन जान्दैन गाइस, यो थिच्न मात्रै जानेछु, अरू त उपति छैन। ल त के हो के आन्टीको भ्लगमा यसो केही भन्ने हो कि नै? छोरा पर्ने यता हेर त, यो डाँका कतै कसैले चिन्नु भएछ भने भन्नुहोस् यसलाई।
चिन्नुभयो भने भन्नु होइन, चिन्नुभएछ भने भाइरल अरे।
ल गाइस, फेरि छलाइदिउँ क्या?
चल्नु न हजुरको पालि।
ओहो भएन त। ल
5।
गाइस, दिनभरि काम भएको कारणले गर्दा एकछिन भ्लग गराउन पाइनँ, भिडियो बनाउन। अहिले फेरि स्टार्ट गर्दैछु। अब नास्ता सास्ता खाएर अब कपडा धुन लागेको। दिउँसोको अहिले दिउँसोको 4:30 भइसकेछ। कपडा सपडा धोएर फेरि एकछिनपछि खाना बनाउनु पर्छ। ए कपडा धुन लागेको गाइस, के गर्ने, यस्तै छ जिन्दगी। बुढो पनि काममा गएर आउनुभयो, भात सुत्नुभयो। आजको काममै टोयलेट पनि भयो, आज किचन पनि यति रेडी भयो। अब भोलि सिद्धिन्छ, त्यसपछि किचनमा पकाउने खाना। अहिले कोठाभित्र पकाइरहेको छु, सबै पसारा भएको छ, कस्तो पसारा भएको छ गाइस कोठाभित्र। राति परेपछि यस्तो मच्छर लाग्छ हेर्नुहोस्, त्यतिर अगाडि नि खेत छ, पछाडि नि खेत छ, त्यही भएर हो कि यसरी मच्छर लाग्छ। अब कोठा पसारा भएको छ, माइन्ड नगर्नु होला। टोयलेट पनि तयार भयो। बामा सुत्न ह। ल खाना पनि बनाउँदैछु। अब एकछिनपछि फेरि भेट्नुपर्छ। गाइस, अब अँध्यारो पनि भइसक्यो, खानासाना पनि बनाइयो। अब यहाँ चटनी पिस्न आएको छु। ए टमाटरको चटनी पिस्न आएको छु। चटनी सटनी पिस्छु, त्यसपछि घर गएर सासू ससुरालाई खानासाना दिनुपर्छ। अनि एकछिनपछि ब्लगको एन्ड गर्छु। अहिलेलाई चटनी पिस्छु म। गाइस, हाम्रो गाउँको के गरे, गाउँको छिमेकी सेते अनि दिदी दिदी हुनुहुन्छ, बुढी दिदी अरे।
सब्सक्राइब गरिदिनु मेरो बहिनीलाई। मेरो बुढो कता गयो?
खै नि
कता हो र?
ल अब खानासाना दिनुपर्छ आमा बालाई। चटनी पिसेर आएँ भर्खरै। ल म एकछिन फेरि सासू ससुराले अहिले खाना खान्न भन्नुभयो, एकछिन भर्खरै नास्ता खाएको एकछिन खान्न भन्नुभयो, त्यही भएर फेरि यहाँ बहिनीको घर आएको एकछिन। जाने नि कहाँ जाने, कोही छैन गाउँमा भने नि। ट्याक्लक्क चारवटा घर छ, चारवटा घरमा कोही छैन, यी दुईवटा नानीहरू मात्रै हो। बहिनी भन्नाले बहिनी होइन नि, फेरि छोरीहरू हो, मभन्दा त कति हो कति सानो, मलाई आन्टी भन्छन्।
ल
के हो, नास्ता सास्ता खानासाना बनाउनु लाग्छु यिनीहरूले पनि।
हेलो गाइस, सब्सक्राइब। नमस्ते गाइस, हाम्रो आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब अरू सपोर्ट गर्नु, माया गर्नु चाहन्छु।
आउनु यहाँ आउँदै। गाइस, मैले चाहिँ यहाँ चाउचाउ साथी नजिकबाट आउनु न। यहाँ चाहिँ मैले चाउचाउ साट्दैछु है, को कोलाई मनपर्छ प्लिज कमेन्ट बिलो। क्राइम पेट्रोल हेर्दै गरिदिने।
नेपाली नबुझ्ने, हिन्दी बुझ्नेहरूलाई, हिन्दी इन्डियाबाट हेर्नेहरूलाई, जो इंडिया से देख रहे आप लोग, प्लीज़ मेरे यूट्यूब चैनल में सब्सक्राइब करो कीजिए प्लिज। यी हेर्नुहोस् हाम्रो लियो बाबु यहाँ खानासाना खाँदैछ। अझ के हैछ अझ आमामामा कति स्ट्यान्डर्ड छ हेर्नुहोस् त गाइस, पुरा च्याउच्याउ कोपारिरहेछ। भात खान्न, मासु खान पाए मासु खान्छ, दुध पनि मातेर दुध पनि खान्न, ऊ त्यसरी च्याउच्याउ खान्छ। हेर्नु यो महँगाइको जमानामा हेर्नुहोस् त गाइस कसरी खाइरहेछ। ल घोप्रा घोप्रा गर्दै चपाइरहेछ। बाबु यता हेर। ल गाइस, यी नानीहरूले यहाँ के भन्छ यसलाई, च्याउ च्याउ प्याज धनियाँ खुर्सानी के के साँधेर टक्क काँक्रा साक्रा के के साँधेर यस्तो बनाएछन्। ल
अब खान्छु भन्नु।
अब खानु पर्यो, चाख्नु पर्यो कस्तो बनाएछन् केटीहरूले। गाइस अब खानासाना खाएर अब भाँडा धुन लागेको, अब एकछिनपछि सुत्नुपर्छ। रमाइलो भएछ गाइस। हेर्नुहोस् यहाँ मेरो आमाले भिडियो गराउन भ्लग गराउन सिक्नुभएछ, नानीले सिकाउँदै थिइन्। हेर्नुहोस् यहाँ।
हेलो।
अब भाँडासाँडा धोएर अनि एकछिनपछि सुत्नुपर्छ। भर्खरै अब एकछिन पछि एन्ड गरौँला। अब अरू त के भन्ने र गाइस, अब तपाईँहरूले पनि खाना खानुभयो होला, हामी पनि खाना खाइसक्यो, अब काम भ्यायो। अब आजलाई यति नै भ्लगको एन्ड गर्छु। अब फेरि भेटौँ नेक्स्ट भ्लगमा। Good night, bye, sweet dream guys.